बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ।
तर नवीनताको नाममा अन्यलता देख्छु
एकदम महत्त्वाकांक्षी छ, तर साधन स्रोतको चाहिँ एकदमै अभाव।
महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ।
विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो।
सुशासन र समृद्धि दिन चाहिँ सक्छ
विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने।
पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेको छौँ।
यसपटक बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की।
दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ।
कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ।
मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको।
रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी
ती कामहरूका लगभग निरन्तरताहरू नै देख्छु म। त्यसले गर्दा
यो एक वर्ष अगाडिको बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्।
न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गर्दैन।
अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन।
युवा रोजगारीका सन्दर्भमा चाहिँ यति धेरै चाहिँ युवाहरूले बनाएको सरकार युवाहरूलाई यति धेरै परिचालन गर्यो, तर यसमा एकदम उदासीन, एकदमै कमजोर र युवा रोजगारीका सन्दर्भमा कुनै पनि यथेष्ट कार्यक्रम योजना केही पनि देखिँदैन।
जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ।
प्रतिपक्ष हुँदैमा सबै खराब छ, 100मा 0 नै भन्न पनि हुँदैन। जे हो त्यही हो विज्ञानको आधारमा होइन।
तर अहिलेको बजेटको जो विषयवस्तु छ, यो अहिले जो बजेटको विषयवस्तु छ, अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपियाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ।
तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने। हस्, धन्यवाद।
अन्त्यमा अलिकति यो बजेट भन्दा
बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन, सबभन्दा ठुलो कुरो।
आज यस सङ्घीय सदनमा आगामी आर्थिक वर्षको लागि
मोबाइल त लाइभ हुन्छ।
बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको, निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ। धन्यवाद।
अलिक वितरणमुखी आयो भन्ने छ,
बजेट अलिक महत्त्वाकांक्षी भयो, कार्यान्वयनको लागि अलिक जटिलता हुन्छ भन्ने कुरा पनि आइरहेछ नि मान्यज्यू। अलिक महत्त्वाकांक्षी नै बजेट ल्याउँ।
महत्त्वाकांक्षी बनाएकै हो होइन। तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने, आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ।
वितरणमुखी देखियो भन्ने छ,
वितरणमुखी त कहाँ देखिएको छ र?
माननीय एउटा हजुरलाई
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
3.8 को ग्रोथबाट
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ। र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ। त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरलाई एउटा छोटो लास्ट क्वेसन, जस्तो यो।
धन्यवाद।
अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। यसो छ, बजेटको सबैभन्दा चाहिँ प्रमुख विशेषता भनेको सुधारमुखी एजेन्डा देखिन्छ है। यसको पोजिटिभ साइड्समा हेर्ने हो भने चाहिँ अब अफसोर बन्ड, डायस्पोरा बन्ड जस्ता बजेटका चाहिँ अब अवयवहरू चाहिँ इनोभेटिभ फाइनेन्सिङ मेकानिजमको दृष्टिले चाहिँ राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ। अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बिबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्या बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाह्य ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मान्यजी, हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो अब यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यही पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
नयाँ नीति, नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढाएको छ हजुर?
हजुर हजुर हजुर। ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर।
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखेको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन। श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सृजना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सृजना नगरोस्।
मान्यज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन?
हजुर हजुर।
मसँगै धेरैचोटि भेट भएको छ, 150जना भेट हुन्छ होइन? यसलाई जो साँच्चीकै सुकुम्बासी भन्नु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ त हजुर?
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलै स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नुभएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ। यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्र होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिया छ भनेर भनिया छ, अलिकति सहज बनाउनको लागि, तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
यो एउटा हजुरलाई मान्यज्यू, जस्तो एसियन हाइवे छ, यो हामी सबै तपाईँहरू त हिँड्नु हामी हिँड्छौँ होइन, तर धेरैको मृत्यु हुन्छ, एकदम जोखिम छ, जाँदा जाँदै खाल्टोभित्रै छिरिन्छ, लापरवाही पनि छ।
हामी पनि हिँड्छौँ।
र नेपाल सरकारले यो एसियन हाइवे जुन हामी मेन रोड छ, यसलाई व्यवस्थापन, गुणस्तर, सुरक्षा व्यवस्थापन निर्माण त हुँदैछ, तर धेरैको ज्यान गएको छ। यसलाई व्यवस्थापन र गुणस्तर र यो सम्पन्न गरेर नेपाललाई सुखी सम्पन्न र नयाँ यो एसियन हाइवे सम्पन्न गर्ने के व्यवस्था र कहिलेसम्ममा हुन्छ होला हजुर यो?
त्यो चाहिँ तपाईँले सरकार पक्षकै माननीयलाई सोध्नु पर्यो होइन।
यस्तो विषयमा हजुरले बोलिदिनु त सरकार पक्षको।
एउटा यसमा चाहिँ यस्तो होइन, म अब म झापाको मान्छे, झापामै एसियन हाइवे बनिराखेको छ, तर त्यहाँनिर एकदमै त्यो मलाई दीर्घकालीन योजना बन्छ जस्तो लागेन, त्यो टिक्छ जस्तो लागेको छैन। जुन किसिमको चाहिँ तपाईँको खेलाचीपूर्वक त्यहाँ चाहिँ त्यो रोड बनाउँदाखेरि हामी त गाउँले हो नि त, हामीले त देखेको छौँ त्यहाँ कसरी काम भएको छ भनेर। र त्यसले गर्दाखेरि मैले त्यो एसियन हाइवे धेरै सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यसमा भएका अनियमितताहरू चाहिँ एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्न ठ्याक्कै चाहिँ सत्तापक्षले जवाफ दिनुभयो भने सजिलो हुन्छ मभन्दा।
यो त विपक्षलाई सोध्ने प्रश्न हो नि त हजुर।
तर उहाँहरूको होइन, हामीले त भन्ने नै हो त्यो बनेको छैन, अपुरो छ, समस्या छ, म त भनिराखेको छु, म त्यही एसियन हाइवेमै बस्ने मान्छे परेँ। तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि रोड सेफ्टीको लागि, रोडहरूको लागि चाहिँ बजेट चाहिँ राम्रै छुट्याइदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन। यो मैले हेर्दाखेरि रोड मर्मतमा मात्रै 28 अर्बको बजेट छुट्याउनु भएको छ।
जस नयाँ नेपालमा नयाँ रोड बन्छ एसियन हाइवे,
यसले होइन, यो चाहिँ मेन्टेनेन्सहरूको लागि हो। यो 28 अर्ब भनेको चाहिँ बाटोको चाहिँ अलिकति सुरक्षा दृष्टिकोणले खाल्डाहरू पुर्ने, सबै धुलोहरू मिलाउने गर्ने हिसाबले हो।
नेपाली जनतालाई कति पनि थाहा छैन यो रोड त खनियो तर कहिलेसम्म बन्छ, कहिले हामी हिँड्न पाउँछौँ, धुलो धुवाले त्यो उहाँ त्यसले चाहिँ सख्त बनाइसक्यो होइन, यसले कहिलेसम्म कति वर्षमा पुरा हुन्छ?
हजुर हजुर, त्यो मैले अहिले भन्नु सकिनँ।
Thank you, thank you.
तपाईँ उता लिएर जानु है।
केही छ, म अलिक पोजिटिभली पहिला सुरुमा कुरा गरौँ। यसले कर प्रणालीमा गरेको परिवर्तनले नेपाली उद्योगी र उत्पादनलाई चाहिँ संरक्षण गर्ने नीति लिएको जस्तो देखिन्छ।
ए सरी,
आयकरको माध्यम आय भएकाहरूलाई राहत दिएको जस्तो चाहिँ देखिएको चाहिँ के नयाँ चाहिँ यसमा यो छ। अनि तपाईँको खर्च घटाउनको लागि केही निकाय खारेज जुन गर्नु उचित भए पनि त्यसले तर सर्भिस डेलिभरीमा चाहिँ प्रभावित हुन सक्छ कि भन्ने छ। अर्को एनसिसी कम्पनीलाई तपाईँको यो मोडलमा लैजानुपर्ने भन्ने छ नि, कम्पनी मोडलमा लाने भन्ने कुरा, यो चाहिँ तपाईँको 2047को काङ्ग्रेसको बजेट नीतिमा नै थियो।
कम्पनी मोडेलमा लिएर जाने कुरा
त्यसले गर्दा
तपाईँहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न ट्राई गर्नुभयो।
उहाँहरूले अङ्गीकार गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु। तर सँगै म के अब एउटा तपाईँको डेटा जस्तै हामीसँग भएको प्रस्तावित बजेटको आकार राष्ट्रिय योजना आयोगले हेर्नुहोस् है, 18.97 तपाईँको खर्बको बजेट सीमा दिएकोमा प्रस्तावित बजेटमा अहिलेको हालको बजेटमा रु 21.24 खर्बको आयो। यो दिएको सीमाभन्दा 12% तपाईँको यो चाहिँ बढी छ। यसमा यसको स्रोतहरूलाई तपाईँको हेर्ने हो भने राजस्वमा 14.05 खर्ब, वैदेशिक ऋणमा 2.47 खर्ब, यो हालसम्मको तपाईँको सबैभन्दा धेरै वैदेशिक ऋण हो। सँगैमा हजुरको हेर्ने हो भने यसलाई सँगैमा हेर्ने हो भने आन्तरिक ऋण हामीसँग जम्मा 4.10 खर्ब मात्र छ। अहिलेसम्मको आन्तरिक र बाह्य ऋणको आकार रु 29.33 खर्ब पुगेको छ। यो बजेटसँग सँगै तपाईँको जम्मा रु 6.57 हुने जुन अहिलेको अवस्थाभन्दा 22.41% बढ्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिझाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
ऋण लिएर बजेट वितरण गर्ने वितरणमुखी पपुलिस्ट बजेट आयो भन्ने कुरा एक लाइनमा।
हो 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 हो, एकदम एकदमै एकदमै एकदमै। त्यसले गर्दाखेरि यसले तपाईँको हामीलाई अझ थप तपाईँको निराशातिर धकेल्छ।
कार्यान्वयन चाहिँ कस्तो होला? अब यो कार्यान्वयनको चाहिँ सम्भावना छ। हामीले अघिल्लो वर्षको बजेट पनि घटाएर कार्यान्वयन गऱ्यौँ,
भने हामीसँग खर्च, मैले अघि नै पनि हजुरलाई उल्लेख गरेँ, हामीसँग राष्ट्रको खर्च गर्ने तपाईँको क्षमता कति छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँ हामीलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँको बजेटको आकार ठुलो बनाएर मात्रै खर्च गर्ने क्षमता तपाईँको उत्पादनशीलतामा तपाईँको अगाडि गएन भने, उत्पादनमा जान सकेन रहेछ भने हामीहरू तपाईँको के हुन्छ त, यसले तपाईँको राम्रो प्रतिफल आउँदैन। त्यसले गर्दाखेरि रोक लिजाइको लागि जस्तो छ। तर केही केही हिसाबको तपाईँको केही नयाँ कुराहरू मैले अघि पनि भने, ट्याक्सेसनको कुराहरूमा, ट्याक्सेसन सिस्टमको कुरामा केही चेन्ज गर्न खोजिएको छ। हरित इकोनोमी हामी पहिलादेखि पनि भनेर भन्थ्यौँ, त्यसमा पनि केही इम्फासिस चाहिँ दिन खोजेको छ। त्यो केही पाटो ठिक छ, तर पनि त्यो सकारात्मक पाटो भयो।
यो चाहिँ सकारात्मक पाटो रह्यो।
त्यसले गर्दाखेरि thank you very much. ल धन्यवाद।
हस् हस्, thank you मान्यज्यू।
अब 21% जति कर्मचारीको तलबै बढाएको छ, कुनै सुनिश्चितता नभएको करिब 7 खर्ब जतिको ऋण भनिएको छ आन्तरिक र बाह्य गरिकन। त्यस कारणले यो कुनै चाहिँ भरपर्दो र चाहिँ त्यस्तो खालको उत्साहजनक खालको बजेट छैन भन्ने हाम्रो निष्कर्ष हो एउटा। अर्को कुरा कृषि, पर्यटन जस्ता, खास गरी शिक्षा जस्ता क्षेत्रहरूमा असाध्यै उदासीन देखिया छ। जस्तै त्यो एउटा चाहिँ उदाहरण, शिक्षा क्षेत्रमा 218 अर्ब बजेट विनियोजन देखिन्छ। अब 21% जति कर्मचारीको तलबै बढाएको छ। विगतको 2081 82 82 83 को बजेट नै 211 अर्बको थियो शिक्षामा छुट्याएको, यसबाट 218 अर्ब छ, जम्मा 7 अर्ब बढाएको छ। 3 खर्ब बजेट बढाउँदा जम्मा 7 अर्ब शिक्षामा बढाएको छ, 21% कर्मचारीको तलब बढाएको छ भन्दा शिक्षामा एकदमै धेरै यो सरकार उदासीन देखियो। त्यसै गरी अब युवा रोजगारीका सन्दर्भमा चाहिँ यति धेरै चाहिँ युवाहरूले बनाएको सरकार युवाहरूलाई यति धेरै परिचालन गर्यो, तर यसमा एकदम उदासीन, एकदमै कमजोर र युवा रोजगारीका सन्दर्भमा कुनै पनि यथेष्ट कार्यक्रम योजना केही पनि देखिँदैन। त्यसै गरी अब मैले अघि पनि भनिहालेँ, ऋण चाहिँ परिचालन गर्ने जुन भनेको छ, अब कर धेरै ठाउँमा कटाएको छ, अब घटाएको छ। त्यस कारणले चाहिँ आन्तरिक चाहिँ जुन राजस्व उठ्ने कुरा छ त्यो पनि त्यति धेरै सुनिश्चित देखिँदैन। त्यस कारणले मैले अब फेरि यसलाई कन्क्लुड गर्दाखेरि एउटा यसबाट बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो,
क्यामेरा बिचमा राख न भाइ।
त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अलि चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलि प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तरता थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रम आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्। धन्यवाद छ, धन्यवाद छ।
यो सरकार सक्षम छ, त्यो हिसाबको बजेट ठिक छ।
100 अरब लगानी गरेर 7% जति चाहिँ आर्थिक वृद्धि दर हासिल गर्नु
त्यो निकै नै एम्बिसियस हो। उडी छुनु चन्द्रमा एक के सपना देख्नु भन्दाखेरि चाहिँ त्यही एउटा पहिलेदेखि हामीले सुन्दै पनि आएका थियौँ। एम्बिसियस छ, यो सरकारले अचिभ पनि गर्न सक्छ, त्यतिसम्मको त सोच्नु पनि पर्यो।
सकिन्छ सुशासन र समृद्धि दिन? तपाईँहरूले त उद्योग, हजुरले उद्योग धन्दाको कल कारखानाको स्थापना र रोजगारी, विशेष गरेर चासोको विषय जेनजी आन्दोलन, तर 75 करोड पुराना उद्योगमा अध्ययन गर्नुको लागि 75 करोड छुट्याउनु भएको छ, त्यो अध्ययन गरेरै जान्छ
सुशासन र समृद्धि दिन चाहिँ सक्छ, यो गभर्मेन्टले सक्छ हो, होइन? हजुर हजुर, क्रमिक रूपमा, त्यो क्रमिक रूपमा अध्ययन त गर्नु पर्यो नि त। योभन्दा अगाडि कसले कहाँनिर के के बिगारेको थियो भन्ने त थाहा पाउनु पर्यो नि त। अध्ययन त गर्नुपर्छ। अध्ययनलाई बजेट छुट्याउनु भनेको सबैभन्दा राम्रो कुरा हो, किनभने
भनेको यो आर्थिक वर्ष उद्योगको अध्ययनमा मात्रै सीमित राख्ने।
अध्ययन गरिसके पछाडि मात्र थाहा हुन्छ कसरी कुन हिसाबले नयाँ कुरा खोल्ने अथवा पुरानै कुरालाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा। सो अध्ययनलाई पैसा छुट्याएकोमा चाहिँ मैले कहिले पनि विमति चाहिँ जनाउँदिनँ व्यक्तिगत हिसाबमा पनि। त्यस कारणले अब हामीलाई पहिल्यैदेखि भन्नुभएको थियो क्षेत्रगत बजेट कति आयो आएन त्यसमा ध्यान नदिनु, समग्र नेपालकोलाई चाहिँ एउटा क्षेत्र मानेर बजेट आउँदैछ भनेर। त्यस कारणले यो पहिलो बजेटबाट बहुवार्षिक आयोजनाका कुराहरू जुन लिएर आइएको छ, यसबाट चाहिँ हामीहरूले महसुस गर्न लायकको सुशासन र समृद्धि चाहिँ महसुस गर्न सक्छौँ। एकै वर्षमा हो त भन्दा होइन, त्यही बजेट वक्तव्यमै कति आयोजनाहरू यो बहुवार्षिक हो भनेर भनिरहनु भएको भएर त्यही समेत कुर्नुपर्छ। सुरुवात हो यो।
हस्, तपाईँहरूलाई शुभकामना छ कार्यान्वयन गरेर डेलिभरी।
होइन, समग्रमा शुद्ध 100मा 100 नै ठिक छ भन्ने चाहिँ होइन, होइन। पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेको छौँ। त्यो कुरा चाहिँ अब एक वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो। कार्यान्वयन गर्नको लागि हामीले त्यस अनुसार पनि बनाइरहेको छौँ, कार्यान्वयन गर्न सक्ने तरिकाले नै, त्यही नै हो है।
विश्वविख्यात अर्थमन्त्रीले नेपाल सम्बन्धी बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको।
होइन, त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्नु पनि हुँदैन कि हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो 100मा 100 नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, 100मा 0 नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन, त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु नि ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, अनि जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन, सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन् होइन, सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएका छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त त्यसै तलब मात्रै थाप्ने हो नि त। अब उहाँहरूले पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने
सागर मानेजी, एउटा प्रश्न, यो इन टोटल 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको बुँदा चाहिँ कुन हो भन्नुहोस् त?
हजुर
कुन मन्त्रालयको शीर्षकमा चाहिँ सबैभन्दा राम्रो बजेट आयो?
यस्तो छ, तलब वृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दै गर्दाखेरि तलकोलाई पनि हामीले उठाइरहेको छौँ, माथिकोलाई पनि हामीले के अलिकति त कम गरिरहेको छौँ होइन, बिचको ब्राकेट्सहरू चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेको छौँ। यो मध्यमवर्गीयलाई चाहिँ हामीले अझै माथि उठाउन खोजिरहेको छौँ ताकि हाम्रो ट्याक्स ब्राकेटहरू चाहिँ हजुर।
कुन शीर्षकको बजेट चाहिँ सबैभन्दा बढी पृथक छ, विगतको क्रम भङ्गता छ?
पहिले सुरु चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ अहिले भर्खरै हामीले एकदमै कायापलट गर्नुपर्ने चाहिँ जनताले जनता परिवर्तन भयो, हामी पनि परिवर्तन भयो, पार्लियामेन्ट पनि परिवर्तन भयो, तर ब्युरोक्रेसी परिवर्तन भइरहेको थिएन नि त। ब्युरोक्रेसीलाई पनि हामीले त पुस गर्नुपर्ने छ नि त। यो एउटा ब्युरोक्रेसीको पार्ट चाहिँ हामीले अझै एक्सटेन्सिभली नलैकन चाहिँ हामीले काम गर्न सक्दैनौँ, किनकि ड्राइभरहरू त उहाँ नै हो नि त, त्यही भएर उहाँहरूले चाहिँ प्रमोट गर्नुपर्छ। त्यही भएर तलब वृद्धि लगायत कुरा मलाई त्यो चाहिँ एउटा स्पेसल लागेको छ, त्यो चाहिँ राम्रो लागेको छ।
रोजगारी उत्पादनको लागि, रोजगारी उत्पादन तपाईँले धेरै भनेको, उद्योग धन्दा चलाउँछु भनेको, रोजगारीको लागि के ल्याउनु भयो
हो हो। अब यस्तो छ, रोजगारीको लागि चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ आमूल रूपमा परिवर्तन गर्ने भनेर भनेका छौँ, त्यसअनुसार बजेटहरू राखेका छौँ।
आयो? ठ्याक्कै के छ स्पेसिफिक प्रोग्राम?
कृषिलाई चाहिँ अब तपाईँले सपोज त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यहीँ पनि छ, तपाईँले पढ्दा पनि हुन्छ होइन, लगभग अनुदानको कुराहरू छ, ऋण लिनेको कुराहरू छ, ऋण लिनको लागि पनि होइन।
त्यो विगतमा पनि थियो,
त्यसमा चाहिँ के छ भन्दै गर्दाखेरि विगतमा पनि थियो होइन, त्यही भएर अहिले चाहिँ हामीले के छ भन्दै गर्दाखेरि यसमा चाहिँ शीत भण्डारण लगाएको कुराहरू छन्, विस्तृतमा छ। यसको बारेमा मैले डिटेलमा चाहिँ हेर्न बाँकी छ, मैले मजाले सुनेँ होइन।
अहिले पनि चालु बजेट पुँजीगत भन्दा पनि धेरै भयो, पुरानै जस्तो
हजुर,
60% छ, 60% तलब भत्तामा खर्च गरेर 40% हाराहारीमा पनि थोरै छ।
भयो। 60% चालु तलब भत्तामा खर्च भयो, खोइ त विकासमा भन्ने भयो।
यसले चाहिँ पुँजीगत खर्च, त्यति पुँजीगत खर्चले कति विकास गर्नुहुन्छ?
यसो गरौँला, यस्तो छ, हामीले
अध्ययनमा कति पर्सेन्ट
अध्ययनमा त महावीर पुनले खुसी भएरै, उहाँले खुसी भएर उहाँ बाटोमा हिँड्दा हिँड्दै बधाइदिनु भएको थियो होइन। अध्ययन रिसर्च अनुसन्धानमा चाहिँ मैले सोचेको जस्तै आयो, बधाई दिन्छु भन्दै आउनु भएको थियो।
मानिसज्यू, मेरो अन्तिम प्रश्न चाहिँ एउटा अन्तिम एउटा प्रश्न, 75 करोड छ जम्मा।
हजुर, यसो गरौँ न, यसो गरौँ, मैले हजुरहरूको आन्सर।
मानिसज्यू, सागर
उहाँहरूले पुराना कार्यक्रमहरूबाट एक्जिट भएको जस्तो लाग्यो र अलिकति सानो नयाँ सहर 11वटा 12वटा नयाँ सहरलाई उहाँहरूले अलि इन्सेन्टिभ अलि सघन लगानी गरेको देखियो। मेरो पालामा हामीले नगरपालिकाहरूलाई ठुलो भोल्युममा लगानी गर्ने, सिमानाका सहरहरूलाई आर्थिक विकासका आधारहरू भन्ने र ट्रान्स हिमालय बोर्डर टाउन्सहरू एकीकृत सुरक्षा जाँच चौकीहरूका बारेमा धेरै कामहरू गरेका थियौँ। ती कामहरूका लगभग निरन्तरताहरू नै देख्छु म। त्यसले गर्दा यही हो। अलिकति कार्यान्वयनमा जस्तो अहिले अब भनौँ न, अब धेरै जसो केही केही पुरानै कार्यक्रमको रोस्टरमा आयो कि, जस्तो यो जनार्दन दाईको पालामा एउटा बजेट आएको थियो, यो गणेशमान मार्गबाट त शक्तिखोर जाने।
कार्यान्वयनमा चाहिँ कतिको जटिलता होला, यो कस्तो छ हाम्रो फेरि?
अब यस्ता यस्ता टाइपका उत्तर दक्षिण धेरै जस्तो करिडोरहरू अब चाहिँदैन कि, यस्ता करिडोरहरू यिनी अनावश्यक हुन् र वर्षैभरि चल्ने राष्ट्रिय राजमार्गहरू, जिल्ला सदरमुकाम जोड्ने सडकहरू अनि ग्रामीण बाटाहरू यिनीहरूमै ध्यान दिनुपर्छ। त्यसले गर्दा एकदम महत्त्वाकाङ्क्षी छ, तर साधन स्रोतको चाहिँ एकदमै अभाव नै देखिन्छ। उहाँहरूले राजस्व टार्गेट अनुसार कति उठाउन सक्नुहुन्छ अब र अलिकति स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्नको लागि कच्चा पदार्थमा अलिकति एक तह भन्सार छुट दिने जस्ता केही स्किमहरू चाहिँ राम्रा छन् जसले गर्दाखेरि है।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस् हस्, thank you.
प्रसारण लाइनको समस्याहरू भइरहेको कुराहरू सम्बोधन भएको छ होइन। जस्तो अब हामीले कति ठाउँहरूमा चाहिँ राम्रोसँग सहज तरिकाले आपूर्ति नभइरहेको, अवरोध भइरहेको चिजहरू होइन, त्यस्तो चिज बन्ने क्रमहरू चाहिँ एकदम तीव्र यही वर्षभित्र सकाउने।
30,000 मेगावाट विद्युत उत्पादन हुन्छ।
कार्यान्वयनमा
कार्यान्वयनको पक्षमा कसरी
एक समयमा त
कतिको
हेर्नुहुन्छ यसमा
हुन्छ।
गाह्रो होला, कार्यान्वयनमा कतिको गाह्रो होला, एकदम महत्त्वाकांक्षी छ।
मन्त्रीज्यू? कार्यान्वयनको पक्षलाई कसरी हेर्नु भएको छ? जस्तो तपाईँकै मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयमा पनि स्रोत र कार्यान्वयनको पक्षमा चाहिँ कसरी जान्छ सरकार?
कार्यान्वयनमा पनि कसो छ भन्दा हामीले तयारी गरेर हाम्रो क्षमताहरूको अनुसारको कुराबाटै यसलाई राखेको पनि हो। अब त्यो चिजमा चाहिँ सबैजनाले एउटा मिहिनेत गरेर गर्नै पर्ने छ होइन। यही वर्षभित्र सकाउने भनेर हामीले लगभग मेजर प्रसारण लाइनहरू 15वटा जतिको लक्ष्य ल्याएको छौँ। किन अहिले तपाईँहरूले विद्युत आपूर्तिको हेर्नु भने हावाहुरीमा ढल्ने, कुनै ठाउँमा अलिकति कम भोल्टेजहरू हुने समस्याहरू चाहिँ पहिलाको तपाईँको त्यो रुग्ण भइसकेका प्रसारण लाइनहरूलाई चाहिँ स्तर उन्नोत्तर गर्ने चिजहरूमा चाहिँ अलिक बढी फोकस गरेका छौँ। किन भन्दा ऊर्जा र यो विद्युतको प्रवाह भनेर चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै पनि कल कारखाना गर्नलाई त अलिकति सुनिश्चित गर्नुपर्ने कुरा छ नि त होइन। सो त्यसमा अब हाम्रो लागि पनि यसले एउटा एकदम राम्रो मार्गदर्शन पनि गरेको छ। यो वर्षभित्र सम्पन्न गर्ने, ऊर्जा प्रवाह अझ विश्वसनीय बनाउने, गुणस्तरीय बनाउने होइन
समग्र बजेट कार्यान्वयनको पक्षमा के हुन्छ सरकारको त्यो काम चाहिँ?
गर्ने होइन गर्ने। अब मैले भने यो ऊर्जा त अहिलेको 21औँ शताब्दीमा झन् सूचना प्रविधिको क्रान्तिपछि त अहिलेको पुँजी भनेको त ऊर्जा नै हो नि, डेटा नै हो नि होइन। भनेपछि त्यसमा चाहिँ सरकारले एकदमै उद्धार भएर नै भोलि युवाहरूलाई उद्यम गर्नलाई, घर गृहिणीहरूलाई पनि भनौँ न विद्युतीय उपकरणहरूलाई प्रोत्साहन दिनलाई होइन, त्यो केन्द्रित भएर आएको छ।
महत्त्वाकांक्षी।
मानिसज्यू, बजेट कस्तो आयो?
ए वास्तवमा बजेट पढ्दै गर्दा अर्थमन्त्रीज्यूले उत्पादनमुखी कुरालाई जोड दिनुभयो, तर बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो, नम्बर 1। नम्बर 2, स्रोत सुनिश्चितता नभएका योजनाहरू अत्यन्त धेरै भए। त्यो कुराले के भने जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ। आज प्रस्तुत गरेको बजेटले अहिलेको ज्वलन्त समस्याहरू, जुन खालको युवाहरूको बेरोजगारी समस्या छ त्यसलाई सम्बोधन गर्न सकेका छैन, किसानहरूका अनेकन खालका समस्याहरू छन्, किसानहरूलाई छुन सकेको छैन।
आज महँगीले त्यस्तै अप्ठ्यारो परिस्थिति बनाएको छ, त्यो विषयमा सम्बोधन गर्न सकेका छैन। त्यसैले यो बजेट एउटा आशा देखाउने खालको छ, उपचार दिने खालको छ। त्यो खालको
भनेको पुरानै सरकारका योजनाहरूलाई निरन्तरता दियो, कपी पेस्ट हो
पुराना पनि होइन, पुराना सबै नराम्रा त थिए र थिएन नि।
तत्कालीन केपी ओली सरकार भनौँ न।
स्वभावैले पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् होइन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्, तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिँदैन, कसरी जान्छ।
सरल भाषामा यसरी बुझाउन, सरल भाषामा तत्कालीन केपी ओली सरकारले ल्याएका योजनाहरूलाई निरन्तरता दियो, तर शैली मात्रै फरक भयो, यति हो।
होइन, यस्तो निरन्तरता पनि धेरै देखिँदैन होइन, तर नवीनताको नाममा अन्यलता देख्छु कि मैले, नवीनताको नाममा अन्यलता देखिन्छ है।
ए अन्यलता। हस् हस्।